नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो पेजलाई अझै फलो गर्नु भएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष सजिलै पुगोस्। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चोरी भएका 40वटा दुई पाङ्ग्रे सवारी साधन फेला पारी सम्बन्धित धनीलाई बुझायो। गत साउन यता 502वटा सवारी साधन धनीलाई बुझाइयो भने चोरीमा संलग्न 45 जनालाई पक्राउ गरेको प्रहरीको भनाई। कोइला खानी विस्फोट घटनामा एक चिनिया कम्युनिस्ट नेता अनुसन्धानमा तानिए। चीनको मध्य क्षेत्रमा पर्ने एक कोइला खानीमा भएको ग्यास विस्फोटको घटनालाई लिएर अधिकारीले काउन्टी टमा कम्युनिस्ट पार्टी प्रमुखमाथि अनुसन्धान सुरु। काभ्रे प्रलाञ्चोकको पाँचखाल स्थित ठुली सामुदायिक वनमा एक महिनादेखि हराइरहेका सशस्त्र प्रहरीका असै शक्तिराम र शर्मिला चौधरी मृत फेला। रुखमा झुन्डिएको दुवै शव सडेका अवस्थामा फेला र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। विपक्षी दलको अवरोधको कारण राष्ट्रिय सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी जेठ 26 गतेसम्म स्थगित। विपक्षी दलले प्रधानमन्त्री शाहले आफ्नो सो अभिव्यक्तिप्रति माफी नमागेसम्म संसद चल्न नदिने निर्णय। गौशाला प्रहरी वृत्तको टोलीले चोरी र भन्सार छलीका 42 थान मोटरसाइकलसहित 4 जनालाई पक्राउ। पक्राउ पर्नेमा 2 जना चोरी गर्ने, 1 जना मोबाइल पसल सञ्चालक र अर्का 1 जना मोबाइलको लक तोड्ने व्यक्ति रहेको खुलासा। भारतीय प्रधानमन्त्री मोदी र राजसभा सभापति रवि लामिछाने बीच भेटवार्ता। साझा समृद्धिका लागि नेपालसँग सहकार्य गर्न तयार भएको मोदीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आवेदन दिएपछि मात्रै पार्टी सदस्यता दिएको स्पष्ट। भण्डारी 2067 सालदेखि नै पार्टी सदस्य रहेको तर राष्ट्रपति भएको समयमा उनले सदस्यता निष्क्रिय रहेको यस विषयलाई हारजितको रूपमा नलिन सङ्गठनको विधि र प्रक्रिया अनुसार चल्न केपी ओलीको आग्रह। अबदेखि कर्मचारीको 17 सालदेखिको तलबी विवरण अनलाइनमा हेर्न पाइने, किताब खानामा धाउन नपर्ने। सेवाग्राहीको सहजताको लागि डिजिटल डकुमेन्ट एक्सेस सर्भिस सुरुवात भइसकेको राष्ट्रिय किताबखाना निजामतीका महानिर्देशक स्वर्ण कुमार पोखरेलले दिए जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी पुनर्गठनको बहस चलाउने नेताहरूप्रति असन्तुष्टि। एमालेको नेतृत्वबाटै ओलीलाई हटाउने अभियानलाई उनले भरम भएको दावी। लुम्बिनी प्रदेश सरकारका एमाले आबद्ध 4 जना मन्त्रीले मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशनपछि दिए पदबाट राजीनामा। एमाले नयाँ मन्त्रीमा लागि 4 जनाको नाम सिफारिस। मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी असार 1 गते बजेट प्रस्तुत गरेपछि मात्र नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्व सुम्पिने अड्यान। महानगर यातायात प्रणाली काठमाडौँको चक्रपथमा गुड्ने गरी 16वटा नयाँ विद्युतीय बस ल्यायो सञ्चालनमा। महानगर यातायातका सचिव केशव नेपालले विद्युतीय सवारी सञ्चालनको लागि 50 युनिटभन्दा बढी विद्युत खपत कर छुट दिन गराए सरकारको ध्यानाकर्षण। संसद दर्ता भइसकेको आर्थिक विधेयकबाट 16 पेज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफैले हटाए। र त्रिभुवन विश्वविद्यालयमा स्नातक पहिलो वर्षको भर्ना असार दोस्रो सातादेखि भदौ मसान्तसम्म सञ्चालन हुने।